ए घरका बुढो विदेश छ भन्दै सेलाउने भन तिमी के कारण हो 3 महिने सेलाउने सेलाउने बुढो विदेश छ भन्दै कराउने।
हेलो गाइस, आज चाहिँ म मेरो प्यारो आदरणीय दाईको बिहेमा जनता आएको छु। सो मैले चाहिँ हतार हतार भयो, बिहान पनि 8:30 बजीसम्म सुतिएछ। सो उठेर हिँड्दा ओर्दा इधर उधर गर्दा ढिला भयो। सो मैले त्यही भएर यहाँ आएर भ्लग स्टार्ट गरेछु। Let's see, हेरौँ अब के के हुन्छ, पछि देखाउने छु है त। अहिले चाहिँ हामी गल्छी चोक आइपुगेका छौँ। सो हामी अब सिधै गन्तव्यमा गएर सबै कुरा उतै देखाउने छौँ है त गाइज। हामी चाहिँ ठ्याक्क जनतामा आइसकेका छौँ, हाम्रो ग्याङ चाहिँ यहाँ छौँ सबैजना। यो चाहिँ गल्छी छाँगेश्वर मन्दिर प्राङ्गण हो साथीहरू। हाम्रो कक्सोल्टी यता छ फेरि। खतरा ल, सब हिरो भएर आयो, सब हिरो भएर। र हामी चाहिँ त्यता एकछिनको फोटोसुट गरेर यता आइयो। यहाँ बाजा बजिरहेको रहेछ। अब त्यहाँ खाजा खाने भोजमा लाइन बस्न पर्ने जस्तो देखिन्छ। सो हामी एकछिन वेट गर्छौँ, अहिले एकछिनमा खान्छौँ है त। र हामी चाहिँ यहाँ भोजमा आएको, अहिले चाहिँ अलिक लाइन रहेछ गाइस। सो अहिले एकछिनमा हामी चाहिँ अहिले एकछिनमा खानेछौँ। एकछिन बाहिरतिरै बस्नु पर्ला है। ठिक रहेछ यार। हाम्रो चाहिँ पालो आएको छ। सो हामी यहाँ तिनजना छौँ, ड्याङ ड्याङ दिइरहेछौँ। अब झ्याम्की झ्याम दिनुपर्छ, अब झ्याम्की झ्याम दिने हो। ल गाइस, हामीले चाहिँ सुरु गऱ्यौँ। अब तपाईँहरू पनि हामीले खाएको हेरेर इन्जोय गर्नुहोस् है त। हामीले खाना पनि खाइसकेका छौँ। एकछिन चाहिँ अब यहाँ बाजामा हेर्छौँ गाइस हामी के के भइरहेको रहेछ है त। हामी यहाँ बेहुला राजा र बेहुली रानीलाई पनि हेर्नेछौँ।
दुलाई लगियो है गाइज, दुलाई लगियो।
सबैमा सेलाउने बुढो विदेश छ भन्दै कराउने, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।